जोसुकै आए पनि देश र जनता लागि केही काम छैन। नेपालका सुनखानी र युरेनियमहरू निकालेर अमेरिकाले लान्छ, नेपाललाई नाङ्गा नाङ्गे बनाइदिन्छ।
अहिलेसम्म त के अरे पार्लियामेन्ट चाहिँ हङ मात्रै थियो। यो इलेक्सन यदि भइहाल्यो भने 2082 को फागुन 21 को इलेक्सन भइहाल्यो भने त्यो पार्लियामेन्ट ह्याङ पार्लियामेन्ट हुन्छ।
ह्याङ हुन्छ।
नयाँ र पुरानाहरूको समीकरण भई विशेष गरेर छलफल गरेर संविधानको बाटोबाट नै निकास लिनुपर्छ।
10 लाख गिर्जालाई 10 लाख यिनीहरूले बाँडेर खाएर छन्। उनको श्रीमती सुशीला कार्की अहिले प्रधानमन्त्री, उनीहरूले चुनाव गराउने। आहा क्या राम्रो, हम ठग्यो दिल्ली हमको ठग्यो घरका बिल्ली भन्ने जस्तो भइरहेछ।
निर्वाचनमा चाहिँ देश गएको छ, तर राज्य सञ्चालन गर्ने राज्य सत्तामा चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा, मन्त्रीको रूपमा र स्थायी सरकार सञ्चालन गर्नेहरू चाहिँ कर्मचारीहरू छ नि, उहाँहरू पनि निर्वाचन हुन्छ कि हुँदैन?
राजनीतिकमा नयाँ र पुरानो हुँदैन, व्यवस्था चेन्ज हुन्छ, व्यक्ति त्यही हुन्छन्, तर व्यक्ति व्यवस्था चेन्ज भए अनुसार हिँड्न सक्नुपर्छ।
बालेन शाहको नाम किन आयो? के काम गरिरहेको छ बालेन शाहले? न
बालेन शाहले मेयर भएर यो काठमाडौँलाई कायापलट गर्नुभयो भने सर।
हो, 4 वर्षमा 1 खरब 4 अरब रुपियाँ दाम उहाँले खर्च गर्नुभयो। कोही पत्रकारलाई कोही कसैलाई भेट्नुभयो, कसैलाई भेट्नु भएन। गाँजा खाने, जाँड खाने, स्वास्नी नचाउने त्यति गर्नुभयो। त्यो 1 खरब 4 अरब रुपियाँले यो सरसफा गरे, यसो त्यसो गरे हो। उहाँले 100 करोड कति खानुभयो?
त्यसो
त्यसैले कुनै निकास यो पार्लियामेन्टले दिन सक्दैन, यो हङ पार्लियामेन्ट नै हुन्छ।
त्यो दलले संविधानले नटेक्ने हो भने देशले त कहिले पनि सुविधा पाउँदैन नि। संविधान टेकेर नै यसको सुखा गर्नुपर्छ। त्यसैबाट
रवि लामिछानेले त्यो साग बेच्ने, मकै बेच्ने आइमाईहरूका पैसा कति खाछ? रवि लामिछानेले त्यो पैसा त्यसलाई किन छोटाएको? त्यसलाई चुनावमा किन उठाइदिएको?
निर्वाचन भइहाल्यो भने त्यो निर्वाचनबाट चाहिँ बन्ने पार्लियामेन्टले निकास देला जस्तो लाग्दैन।
विदेशका नेपालीहरू बिचरा हाई बालेन शाह, हाई बालेन शाह, हाई रवि लामिछाने भन्छन्, लाज लाग्दैन? तिनीहरूलाई बाबुआमाले कसरी पठाए विदेशमा? याद छ? त्यो विदेश जाने नेपालीहरूलाई के थाहा छ नेपालको?
जनताको तलब भुइँसम्म छुएको छैन। यो हाउगुजी, यो भनेको मिडियाको हाउगुजी मात्रै हो।
कसको लहर हो त यो?
यो हाउगुजीले जनताहरूलाई कता कता कन्फ्युज भइरहेछ।
नेपाल र नेपालीले मूल्याङ्कन गर्ने हो भने ओलीलाई गर्नुपर्छ। चुच्चे नक्सा जोसुकैले दिए होस्, जोसुकै गरे होस्, चिन र भारतलाई ए मेरो ले चुच्चे नक्सा भनेर त भन्यो नि, ओलीले छातीमा हात राखेर त भन्यो नि, त्यो राष्ट्रवादी हो, चुनावमा जितोस् हारोस्।
हो हल्ला गरे पनि त्यो क्षेत्रमा चाहिँ केपी ओलीको विजय हुन्छ जस्तो मलाई लाग्दछ।
भनेको बालेन शाह मात खाँदैछन् त्यो क्षेत्रबाट।
एकदम मलाई त्यो लाग्छ।
ठुलो दल भनेको नै पुरानो दल नै ठुलो हुन्छन्।
यो माइक कसैले खोज्न आयो भने तपाईँले छोड्नुहुन्छ हात, उसलाई हान्नु न नाक भाँचिने गरी। त्यस्तै जसका हातमा हतियार थियो खोज्न आए, उसले हानिदियो गोली, के गर्नुहुन्छ अब तपाईँले? त्यहाँ कसैले अर्डर दिनुपर्छ? तपाईँको त्यो क्यामेरालाई समाउन आयो, कसैले खोज्न आयो भने उसले छोड्छ?
नेकपा एमालेको 10-12 जना चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ केन्द्रीय सदस्यहरू सबैजना त्यो क्षेत्रमा परिचालित हुनुहुन्छ। मेरो बुझाइमा म त्यो राजनीतिक दलसँग सम्बद्ध नभए पनि, म छुट्टै राजनीतिक दलको एउटा सदस्य भए पनि।
म जस्ता बेकुफको हातमा यो सदेश पर्दैन, सत्तामा आउँदैन, त्यो दिनसम्म यहाँ केही हुनेवाला छैन।
सदनले निकास दिन्छ भन्दा यसको नेतृत्वमा भर पर्छ।
नेपालमा नेता भन्ने कुरा आजसम्म देख्न पाइएन।
किन?
किन भन्नु होला भने 17 सालमा राजा महेन्द्रले विशेषलाई थुनेर 11 वर्षसम्म नराखे भए आज यो हामीले अहिलेसम्म अन्धकारै देख्न पर्ने रहेछ। किन भन्नु होला भने राजा महेन्द्रले जो देखाइदिइबक्स्यो तपाईँ हाम्रो लागि अमेरिकाको यो युएन छ नि, युएनमा नेपाललाई दर्ता नगरिदिएको भए नेपाल भन्ने रहने रहन्छ भन्ने कुरा प्रष्ट भयो। रह्यो कुरा के भन्नु होला भने अहिले आएर यो रसियाबाट टुक्रेको छ नि युक्रेन, युक्रेनमा अमेरिकाले किन त्यो हात हतियार दियो भन्दा होला भने त्यो युरेनियम लान पाइँदो रहेछ त्यहाँबाट। त्यहाँको राष्ट्रपतिलाई कबुल गराएर धमाधम उधारो चाहिँ नि हात हतियार दिएको रहेछ। त्यसले गर्दाखेरि नेपालमा पनि नयाँ नयाँ जेन्जी जेन्जी भनिएको छ नि, जेन्जीका बच्चाहरू बिचराहरू त्यत्र मारिए मरे, स्कुल ड्रेसमा किताब बोक्दा बोक्दै विद्यार्थीहरू मरे बिचराहरू, तिनका आमा बाउको पनि बुद्धि रहन्छ 4 पैसाको।
किन भन्नु होला भने मेरो छोरो मऱ्यो, मेरो छोरी मरे, यिनका नाममा चाहिँ नि केही न केही गर्नुपर्ने, हामी पनि सदस्य कोही न कोही मन्त्रीमण्डलमा छिर्नुपर्ने, केही न सकेका गर्थ्यौँ भन्ने कसैले पनि उब्जाएन।
त अहिले त दाइ हामी चुनावमा आइसक्यौँ, अब के हुन्छ चुनावको बारेमा भन्नुहोस् न।
अरे चुनावको गोली मार्नुहोस् न, म धेरै पटक चुनावमा लडेको छु। चुनाव भन्ने कुरा यस्तै रहेछ। नानीमिया दाहाललाई पनि गणेशमान गिर्जा कृष्णप्रसाद मनमोहन विश्वेश्वरले नानीमिया कस्ती पञ्चायत जस्ती, पञ्चायत कस्तो नानीमिया जस्तो भनेर नानीमिया दाहाललाई 65,500 भोट ल्याएर जिताए। तर नानीमिया दाहालले के गर्नुभयो भन्नु होला भने यो धोबी खोला किनारको जग्गा छ नि, सब लतलुत्तै बेचिदिनु भयो उहाँले। र यो अहिले भुवन केसी हुनुहुन्छ नि हिरो, उहाँको पिताजी मदन केसी मेजर हुनुहुन्थ्यो सैनिकमा, अनि ढुङ्गाना पनि हुनुहुन्थ्यो पार्टनरसिपमा। उहाँ दुईटाले जुवा खेलाएर मेजरको पदै चिलिम फर्काइदिनु भयो, आउट भए। मदन केसी अहिले पनि जिउँदै छन्। त्यति बेला त्यो नानीमिया दाहालले बेचेको जग्गा छ नि धोबी खोलाको, हो लालपुर्जा लिइसकेका मान्छेहरूले जग्गामा गएर बस्न लाग्दाखेरि ढुङ्गानाका छोराहरूले यो जग्गा हाम्रो, खबरदार यो जग्गा लियो भने भनेर खुकुरी तरबार खुँडा लिएर काट्न गएपछि जग्गावालाहरू सबैले अञ्चलाधीश कार्यालयमा निवेदन दिएपछि 3 दिन फिर्ता गरे कि एक दिन त दिनभरि म पनि बसिरहेको थिएँ। सहायक अञ्चलाधीशले कालो चिया खुवाउनुहुन्थ्यो, यो फिर्तै गर्न नपर्ने पैसा, फिर्तै गर्न नपर्ने पैसा भनेर भन्नुहुन्थ्यो। एउटा वज्राचार्य हुनुहुन्थ्यो सहायक अञ्चलाधीश, उहाँले
त्यो कुरा मैले बुझेँ क्या दाइ। अब यहाँ इलेक्सनमा चाहिँ के हुन्छ, निर्वाचनमा के हुन्छ यसपटक?
इलेक्सनमा त हेर्नुहोस्, अब राजा वीरेन्द्रलाई राजा पृथ्वीनारायण शाहले भर्ती गरेको सैनिकको अखडामा 500 दरबारको भित्र कति थियो सैनिक मैले गनिया छैन, त्यो सैनिकको माझमा राखेर वीरेन्द्रलाई मारिए भने अस्ति बालेन शाहको नाम सैनिकको ब्यारेकमा सैनिकको चिपमा के आयो? प्रधानमन्त्री बालेन शाह, बालेन शाह भनेर फुकियो। बालेन शाहलाई किन फुकिया? युक्रेनको युरेनियम अमेरिकाले लानलाई राष्ट्रपतिलाई बैना गरिसकेको रहेछ। नेपालको पनि मुस्ताङ यो चितवन म्याग्दीमा युरेनियम रहेछ, दैलेखमा सुनखानी रहेछ, त्यही लानको लागि चुनाव गराएको रहेछ।
अहिलेको चुनाव
हो, बालेन शाहको नाम किन आयो सैनिकको ब्यारेकमा?
बालेन त अब यति बेलाको लोकप्रिय पात्र हो नि।
हैट, वाहियात कुरा गर्नु, सरासर वाहियात हो यो। नेपाल र नेपालीलाई कलपिक हो। किन भन्नु होला भने बालेन शाह 3 करोड नेपालीको माझमा सैनिक त राजा पृथ्वीनारायण शाहले भर्ती गरेको सैनिकको फौज हो। सैनिकको फौजमा त्यो बालेन शाहको नाम कसरी आयो? ल भन्नुहोस् त तपाईँ नै, यदि नेपालको सैनिक हो भने बालेन शाहको नाम किन आयो? के काम गरिरहेको थियो बालेन शाहले? न
बालेन शाहले मेयर भएर यो काठमाडौँलाई कायापलट गर्नुभयो भन्ने छ।
हो, 4 वर्षमा 1 खरब 4 अरब रुपियाँ दाम उहाँले खर्च गर्नुभयो। कोही पत्रकारलाई कोही कसैलाई भेट्नुभयो, कसैलाई भेट्नु भएन। गाँजा खाने, जाँड खाने, स्वास्नी नचाउने, त्यति गर्नुभयो। त्यो 1 खरब 4 अरब रुपियाँले यो सरसफा गरे, यसो त्यसो गरे हो। उहाँले 100 करोड कति खानुभयो? पैसै नखाए त्यसै बालेन शाह भयो। बालेन शाहलाई अमेरिकाले किन प्रधानमन्त्रीको अफर गर्यो? 3 करोड नेपालीमा कसैलाई नगरेर उसैलाई किन गर्यो? बालेन शाहले के बाघ मारेको थियो यहाँ? त्यसले गर्दाखेरि बालेन शाह बालेन शाह होइन, नेपाली जनता काम नपाएर विदेश गएर 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर नेपालका देश चलाइदिइरहेछ, रिमिटेन्स ल्याएर देश जनताले पैसा लिएर आएको छ। बालेन शाहले गरे होइन यो, सारा जनताले गरे बिचराहरूले, बुझ्नुभयो? बाबुआमा खाउनु मर रिमिटेन्स पठाइदिन्छ छोरो, स्वास्नी बाबुआमा खाउन्, छोराछोरी खाउन् मर स्वास्नी पैसा बोकेर पहिलो गइसक्यो, छैन घर आउँछ, स्वास्नी पनि छैन, पैसा पनि छैन, मर्चल खनाएर डोरी लगाएर बिख खाएर मर्छ बिचरो। त्यो खाडीमा गएको बच्चो हेर्नुहोस्, नेपाली हो त्यो बिचरो, यहाँ काम नभएर फ्या फ्या परेका छन्। बालेन शाहले स्वास्नीलाई अस्पताल लान लाग्दा बाटो नपाएर मोटरको जाममा फस्दाखेरि ए डाका हो तिमीहरूलाई सिंहदरबारमा आगो लगाउँछु भनेर भनेको थियो, आगो पनि लगायो, तर दमकल पठाएन अस्ति त्यो जेनजीहरूको आन्दोलनमा। बुझ्नुभयो? बालेन शाहले गरेको काम त्यही हो। संसद भवनमा आगो लगायो, सर्वोच्च अदालतमा आगो लगायो, बालेन शाहले दमकल किन पठाएन? त्यसको मातहतमा भएको दमकल किन पठाएन? हाई बालेन शाह, हाई बालेन शाह। अमेरिकाले बोक्दाखेरि हिरो हुने, नेपालीले बोक्दाखेरि जिरो हुने। म धेरै पटक चुनावमा उठेको छु, बुझ्नुभयो, नेपालमा, तर मलाई भोट 1000 भोट कहिले पनि आएन, धेरै पटक म उठेको छु। त्यसले गर्दा बालेन शाह, बालेन शाह किन दौड्या? रवि लामिछाने, रवि लामिछानेले त्यो साग बेच्ने मकै बेच्ने आइमाईहरूका पैसा कति खाछ? बालेन शाहलाई त्यो अदालतले छुटायो भने अदालतमा आगो लगाउनुपर्छ। अब किन रवि लामिछानेले त्यो पैसा त्यसलाई किन छुटाएको? त्यसलाई चुनावमा किन उठाइदिएको?
तर यस्तो भन्छन् लक्ष्मणजी, यो देशलाई यो देशलाई यो अवस्थासम्म पुर्याउनको लागि पुराना पात्रहरूले ठुलो चाहिँ भूमिका निर्वाह गरेका छन्।
अब भन्नु न,
खास गरेर पुराना दलका पुराना नेताहरू, स्थापित भनिएका नेताहरूले गर्दा नै आजको देशमा यो अवस्था आयो। युवाहरू तपाईँले भने जस्तो विदेश गए या फेरि विदेश जान बाध्य भए। त्यो त बालेन शाह रविहरू नआउँदै भएको होइन र?
रवि लामिछाने कहाँबाट आएका थिए? यी भक्तपुरका हुन्, भक्तपुर नालाका मान्छे हुन् ती, जैसी हुन्, बुझ्नुभयो? भक्तपुरले के रवि लामिछानेले 4वटा स्वास्नी ल्याए, बुझ्नुभयो? एउटा लोग्ने मान्छेलाई 4वटा स्वास्नी चाहिन्छ? I am no Nepali, I am American भनेर अमेरिकन भिसा लिएको होइन? अमेरिकन पनि होइन त्यो मान्छे, फेरि किन नेपालमा आयो? किन नेपालमा चुनावमा उठ्यो? लाज लाग्दैन? ताक परे त्याउरे नत्र गोतामे भने जस्तो जनतालाई बेकुफ बनाउने Balen Shah, Rabi Lamichhane, who is they are? ए अरू मान्छे छैन नेपाल, विदेशका नेपालीहरू बिचरा hi Balen Shah, hi Balen Shah, hi Rabi Lamichhane भन्छन्, लाज लाग्दैन? तिनीहरूलाई बाबुआमाले कसरी पठाए विदेशमा याद छ? त्यो विदेश जाने नेपालीहरूलाई के थाहा छ नेपालको?
होइन, यहाँ सवाल चाहिँ नि रवि र बालेनको मात्र होइन, नयाँहरू थुप्रै आइरहेका छन्। चाहे सागर ढकालदेखि लिएर कुलमान घिसिङदेखि लिएर हर्कदेखि लिएर गोपी हमालदेखि लिएर।
को नयाँ आएछ? कुलमान घिसिङ आएछ? हो, सुन्नु कुरा, हर्क तामाङले गरे हो, हर्क बालेनले काम गरेछ। औ कुलमान घिसिङको कुरा, कुलमान घिसिङ एक्लैले बत्ती बाले हो त्यो? पिउन, ड्राइभर, इन्जिनियर सारा स्टाफ छन्। त्यो बेला प्रोजेक्टै थिएन, त्यो बेला प्रोजेक्ट थिएन, प्रोजेक्ट थोरै थियो। त्यो अर्जुन कार्की छैन, त्यहाँ कार्यकारी दुई पटक भयो। गजिला गजिला धनाद्यलाई बिजुली बेच्ने, गरिबलाई बिजुली नदिने, अनि 18 घन्टा 20 घन्टा लोड सेडिङ गर्ने, अनि प्रोजेक्ट पनि थपिँदै गयो, बिजुली पनि बन्दै गयो। त्यो भएको हो। त्यो कुलमान घिसिङ एक्लैले बत्ती बाले होइन।
त्यसो भए लक्ष्मणजी, ठ्याक्क तपाईँको कित्ता काट यसपटकको निर्वाचनमा फेरि को आउँदैछ ठ्याक्कै भन्नुहोस् त।
जोसुकै आए पनि देश र जनता लागि केही काम छैन। नेपालका सुनखानी र युरेनियमहरू निकालेर अमेरिकाले लान्छ, नेपाललाई नाङ्गा नाङ्गै बनाइदिन्छ, गरिबका गरिब रहन्छन्। यहाँ अमेरिकाले पनि गर्दैन, चाइनाले नि गर्दैन, इन्डियाले नि गर्दैन, गर्नुपर्ने नेपालीले नै हो। यहाँ नेपाल बनाउने कोही पनि छैनन्, बुझ्नुभयो? यहाँ नेपाल बनाउनु कोही पनि आएको छैन। यहाँ हिजो विश्वेश्वरको टाइममा नानीमिया जस्तालाई चुनावमा जिताए। नानीमिया कति आइमे थाहा छ तपाईँहरूलाई? नानीमियाले देश बनाउँछिन् भनेर गरे होइन, नानीमिया त पञ्चायतलाई दाँजेर लिएर आएका यिनीहरूले। पञ्चायत इन्डियामा पञ्चायती व्यवस्था अहिले पनि लागू भएको छ, बुझ्नुभयो? यहाँ त गर्नै नदिएपछि के गर्ने?
झापा 5 मा के हुन्छ, ओली कि बालेन को आउँदैछ कि रञ्जित तामाङ आउँदैछ?
ए तेरिका, त्यो ओली र बालेनका कुरा गर्नुपर्दा नेपाल र नेपालीले मूल्याङ्कन गर्ने हो भने ओलीलाई गर्नुपर्छ। चुच्चे नक्सा जोसुकैले दिए होस्, जेसुकै गरे होस्, चिन र भारतलाई ए मेरो ले चुच्चे नक्सा भनेर त भन्यो नि, ओलीले छातीमा हात राखेर त भन्यो नि, त्यो राष्ट्रवादी हो, चुनावमा जितोस् हारोस्, बुझ्नुभयो? राष्ट्रवादी हो भने ओलीलाई राष्ट्रवादी मान्नुपर्छ। बच्चाहरू मरे नाकमा ल्याएर अहिले ज्यानजीले कसैलाई सरकारमा राख्यो?
भनेको यसलाई अझ क्लियर हौँ, ओली र बालेनमा तपाईँले देखेको राष्ट्रवादी चाहिँ ओली।
हो, पक्का हो। यदि छातीमा हात राखेर बोल्नुपर्छ भने ओलीले, खड्गप्रसाद ओलीले काम गरेको एउटा नेपालीले गरेको काम त्यही हो। एउटा जिन्दगीमा मान्छेले बार बार काम गर्न सक्दैन।
एउटै काम गरे ओलीले, बुझ्नुभयो? चुच्चे नक्सा बनायो, नोटमा राखिदियो, 100 रुपियाँ नोटमा राखिदिएको छ।
जेनजीलाई जुन किसिमको दमन गरियो या हत्या गरियो या के भयो, गोली चलाइयो, त्यसको जिम्मेवारी पनि ओलीले लिनुपर्छ भन्छन्।
हो, ठिक भन्नुभयो। तपाईँको यो माइक छ नि अहिले, यो माइक कसैले खोज्न आयो भने तपाईँले छोड्नुहुन्छ हात, उसलाई हान्नु न नाक भाँचिने गरी? त्यस्तै जसका हातमा हतियार थियो खोज्न आए, उसले हानिदियो गोली, के गर्नुहुन्छ अब तपाईँले? त्यहाँ कसैले अर्डर दिनुपर्छ? तपाईँको त्यो क्यामेरालाई समाउन आयो, कसैले खोज्न आयो भने उसले छोड्छ? उसले लाताले हुन्छ कि हातले हुन्छ कि टोकेर हुन्छ कि जसरी पनि मुकाबला गर्छ भन्ने जस्तै ओलीलाई खोजिरहन्छ त्यहाँ, हेलो ओलीजी म गोली चलाउँ भनेर भन्छ। वाहियात कुरा गर्ने सरासर जसको जिम्मामा दिएको छ त्यही दिन दिएको छ जिम्मामा, तलमाथि हो भने तेरो स्वाइन चर्चरीको रोजीरोटी चिलिम फर्किन्छ भनिदिन्छन्। अनि के गर्ने? त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँको माइक त्यो क्यामेरा जस जसको जिम्मामा दिएको छ उसको जिम्मामा रहन्छ, उसैले जे गर्नुपर्छ गर्छ। त्यो ओलीलाई जिम्मा, गृहमन्त्रीलाई यसो त्यसोलाई होइन। त्यो मेरो विचारमा चाहिँ नि हेर्नुहोस्, बाबा पशुपतिनाथको देश हो यो, तपाईँको नि होइन मेरो नि होइन। बाबा पशुपतिनाथको कृपा भए पनि जे पनि हुन्छ। मैले पशुपतिनाथलाई भनेको थिएँ, बाबा अमेरिका र इन्डियालाई 150-200 वर्षको लागि पानीमा हालिदिनुहोस् भने न्युयोर्क स्वाहा भएर डुब्यो। याद छ तपाईँलाई? 26 लाख जनता अमेरिकाले अन्त्य हस्तान्तरण गर्नु पर्यो।
लक्ष्मणजी, अन्तिममा अबको सदन, नयाँ सदन, जेनजी आन्दोलन पछिको सदन कस्तो बन्छ? कसको बहुमत आउला, कसको सरकार बन्ला, समीकरण कस कसको बिच होला, के लाग्छ ठ्याक्कै भन्नुहोस् त।
अब बाबा पशुपतिनाथका पाउमा म बिन्ती चढाउँछु र सम्पूर्ण नेपाली गुरु पुरोहित माता पिता दाइ भाइ दिदीबहिनीलाई 10 औँला जोडी बिन्ती गर्छु। जुन दिन म जस्ता बेकुफको हातमा यो देश पर्दैन, सत्तामा आउँदैन, त्यो दिनसम्म यहाँ केही हुनेवाला छैन। बालेनले जितेर के लसार्छ, खड्गेले जितेर के लसार्छ? केही जित हुँदैन। खड्गेले जित्यो भने राष्ट्रको नाममा उसले गरेका कामको मूल्याङ्कन हुन्छ। त्यो बालेनले जित्यो भने अमेरिकाले युरेनियम झिक्छ लान्छ, सुनको खानीमा सुन झिक्छ लान्छ, अरू केही हुँदैन।
अनि गगन र प्रचण्ड
गगन र प्रचण्ड पनि त्यो केलाउनु पर्छ, हेरिसकेपछि थाहा हुन्छ। अब सबै कुरा अहिले गरिसकेर सबै कुरा सकिँदैन। मलाई जहाँसम्म लाग्छ, अब पहिला पहिला चुनाव भयो चुनाव भयो भन्थे, यसो भन्थे उसो भन्थे, अब क्लियर कट अमेरिकाको सैनिक नेपालको सैनिकको ब्यारेकको भित्र बालेन शाहको नाम आउँछ। 3 करोड नेपाली मरे सबै, बालेन शाह मात्रै नाम उनीहरूले भर्ती गरे कसलाई? म खन्न अस्थायी प्रधानमन्त्री सुशीला कार्कीलाई भने सुशीला कार्कीको श्रीमानले के गरेका छन्? विराटनगरबाट काठमाडौँमा आउने पैसा फारबिसगञ्जमा लगेर 10 लाख विश्वेश्वरलाई, 10 लाख गिर्जालाई, 10 लाख यिनीहरूले बाँडेर खाएर छन्। उनको श्रीमती सुशीला कार्की अहिले प्रधानमन्त्री, उनीहरूले चुनाव गराउने। आहा क्या राम्रो, हम ठग्यो दिल्ली हमको ठग्यो घरका बिल्ली भने जस्तो भइरहेछ। त्यसले गर्दा जनतालाई नौटङ्की नाटक भइरहेछ। हजुर हो, हेर्नुहोस् विद्यार्थी भाइ बहिनी दाइ भाइ दिदीबहिनी सबैलाई मेरो निवेदन यही छ, नरिसाउनुहोस्। चोरलाई चोर भन्नुपर्छ, सज्जनलाई सज्जन भन्नुपर्छ। हामी कहाँ कुन कुन संसारमा छौँ हेर्नुहोस्। America, who is the America? हे बाबा पशुपतिनाथ, ल है जसरी हुन्छ अमेरिका र भारतलाई घोटो पार्ने काम चाहिँ गरिदिनुपर्छ। अनि नेपाली जनताको आत्म शीतल भएर आनन्दसँग सास फेरेर सुत्न पाउँछन्, सास फेर्न पाउँछन्। बाबा पशुपतिनाथ की जय, श्री पशुपतिनाथ बाबा की जय हो।
निर्वाचन आसन्न गफगाफ हामीले गरिरहेका छौँ होइन, कतिको लागेको छ निर्वाचन?
निर्वाचन लागेको छ नलागेको होइन, तर निर्वाचनमा त्यति धेरै उत्साहहरू देखेको छैन। विभिन्न किसिमका मिडियाबाजीहरू भइरहेछन्। मिडियामा चाहिँ एक किसिमको चाहिँ निर्वाचन बिथोलिन्छ कि निर्वाचन हुँदैन कि भन्ने किसिमको चाहिँ कुराहरू पनि आइरहेका छन्। राजावादीहरू राष्ट्रवादी शक्तिको रूपमा उहाँहरूले चाहिँ आफूलाई राष्ट्रवादी शक्ति भन्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अब निर्वाचन गर्न हुँदैन,
भनेर चाहिँ आह्वान गर्नु।
राप्रपाको अध्यक्षज्यू मात्रै आज भैरवमा बोल्नु भएको छ, यो निर्वाचनलाई 6 महिना सार्नुपर्छ, अहिले निर्वाचन गर्न सकिँदैन। एक किसिमको राजा, पुरानो दलहरू नयाँ विचारधारा भएका नयाँ रूपमा चाहिँ स्थापित हुन खोजेका मान्छे व्यक्तिहरू र युवाहरू भनेको जेनजीहरूलाई राखेर एउटा चाहिँ के अरे नवीन समझदारी गरेर त्यो किसिमले अगाडि बढ्नुपर्छ, राजासहित अगाडि बढ्नुपर्छ भन्ने एजेन्डामा चाहिँ उहाँहरू चाहिँ उहाँ बोलेको स्थिति छ आज मात्रै।
नवीन समझदारी।
अनि विभिन्न किसिमका चाहिँ अब समूहहरू निर्माण भइरहेछन्। एउटा धार्मिक के अरे दङ्गा भइरहेको छ रौतहटमा, त्यो कर्फ्यू जारी छ।
कर्फ्यूलाई जारी छ,
त्यो धार्मिक द्वन्द्वले पनि देशलाई चाहिँ देशमा जुन के अरे देश यो निर्वाचन होला कि नहोला, निर्वाचन बिथोलिन्छ कि भन्ने किसिमको चाहिँ वातावरण छ।
होला कि नहोला
र साँच्चीकै तपाईँलाई एउटा यो तपाईँको मिडिया मार्फत एउटा अनुरोध गर्न चाहन्छु, निर्वाचन छातीमै हात राखेर एउटा आत्मालाई साँची राखेर भन्नुपर्दा निर्वाचनमा चाहिँ देश गएको छ, तर राज्य सञ्चालन गर्ने राज्य सत्तामा चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा, मन्त्रीको रूपमा र स्थायी सरकार सञ्चालन गर्नेहरू चाहिँ कर्मचारीहरू छ नि, उहाँहरू पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा दुविधामै हुनुहुन्छ। प्रधानमन्त्रीले ठाउँ ठाउँमा बोलेको कुराहरू आइरहेको छ, के अरे गोप्य कुराहरू चाहिँ गोप्य ठाउँमा बोलेको कुराहरू आइरहेको छ होइन। उहाँ पनि निर्वाचन भइहाल्छ, सशङ्कित हुनुहुन्छ, उहाँ पनि निर्वाचन भइहाल्छ भन्ने अवस्थामा उहाँ के अरे उहाँ पनि हुनुहुन्न।
सशङ्कितै हुनु। त्यसै सर, अब यो विषयलाई हामीले एकछिनको लागि थाती राख्दा होइन, अब निर्वाचन भइहाल्यो, निर्वाचनमा हामी गइहाल्यौँ भने के वास्तवमा यो निर्वाचनले देशलाई निकास दिन सक्छ लाग्छ त्यो तपाईँलाई?
यो निर्वाचनले निकास दिने होइन। तपाईँको मिडिया मार्फत एउटा अनुरोध गर्छु, यो निर्वाचन एक त कस्तो नि, नेपालको संविधान 2072ले जुन एउटा परिकल्पना गरेको संसद छ, त्यो संसदमा चाहिँ कसैलाई पनि बहुमत दिने किसिमको प्राप्त हुन सक्ने, दिन सक्ने स्थिति छैन र आजका मितिसम्म त्यो प्राप्त पनि भएको छैन।
प्राप्त हुन सक्ने अवस्था छैन,
दुईवटा इलेक्सन त्योभन्दा पछि भयो, दुईटै इलेक्सनमा चाहिँ हङ पार्लियामेन्ट भएको छ। अहिलेको चाहिँ पार्लियामेन्टको इलेक्सनमा तपाईँलाई एउटा अनुरोध गरौँ, म के अरे प्रबुद्ध नेपाली जनताहरूमा चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। अहिलेसम्म त के अरे पार्लियामेन्ट चाहिँ हङ मात्रै थियो। यो इलेक्सन यदि भइहाल्यो भने 2082को फागुन 21को इलेक्सन भइहाल्यो भने त्यो पार्लियामेन्ट ह्याङ पार्लियामेन्ट हुन्छ।
ह्याङ हुन्छ।
कसैले पनि दुईवटा दलले आजसम्म त दुईवटा दल तिनवटा दल मिलेर चाहिँ सरकार बनाउन सक्ने स्थिति थियो। अब चाहिँ दुईवटा दल मिलेर पनि सरकार बनाउन सक्ने स्थिति चाहिँ निर्माण हुँदैन।
तर नयाँहरूले त भनिरहेछन् एक छत्र हामी आउँछौँ, बहुमत लिएर आउँछौँ।
ठुल्ठुला दुईवटा दल मिल्दा पनि अहिले यहाँ ठुला दलका रूपमा चाहिँ तिनवटा दललाई मात्र लिन सक्ने स्थिति छ। के अरे नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले र चौथो दलको रूपमा नेपाली कम्युनिस्ट पार्टी पनि छ। तर यो कुनै पनि दुईवटा दल, यो चारवटा दलमध्ये दुईवटा दल मिलेर सरकार बनाउन सक्ने स्थिति रहँदैन। कुनै दलले पनि 60-65 भन्दा धेरै कटाउन सक्ने स्थिति देखिँदैन।
बटम लाइन नै 60-65
त्यस्तो मेरो दृष्टि मैले बुझेको र यो कसैले पनि 30, 35, 40 भन्दा धेरै सिट प्रत्यक्ष जित्न सक्ने स्थिति छैन र कुनै दलले पनि 25-30 भन्दा धेरै के अरे समानुपातिक सिट जित्न सक्दैन।
समानुपातिक।
त्यसैले चाहिँ यो पार्लियामेन्ट चाहिँ मैले बुझेँ, मेरो बुझाइ मैले प्राप्त गरेको स्रोतले चाहिँ के भन्छ भने यो हङ पार्लियामेन्ट नै हुन्छ। त्यसैले कुनै निकास यो पार्लियामेन्टले दिन सक्दैन र कुनै यो नयाँ भन्ने पार्टीहरू र पुरानो भन्ने पार्टीहरूको बिचमा एकरूपता छैन।
त्यसो
उहाँहरू बसेर एउटा छलफल गर्न सक्ने स्थिति पनि देखिँदैन। त्यसैले चाहिँ उहाँहरूको बिचमा चाहिँ एकरूपता नहुँदासम्म एउटा चाहिँ अघि नै मैले भने जस्तै एउटा चाहिँ यो सर्वपक्षीय एउटा भेला, सर्वपक्षीय एउटा छलफलहरू गरेर एउटा निकास ननिकाल्ने बेलासम्म यो देशको स्थिति यस्तै हो। एउटा राजनीतिक निकास चाहिँ हुन सक्दैन मेरो दृष्टिमा चाहिँ।
यसपटकको निर्वाचनमा सबभन्दा चर्चाको रूपमा हेरिएको झापा 5, त्यहाँको विश्लेषण तपाईँको के छ? कसरी चाहिँ तपाईँले त्यहाँको वस्तुगत अवस्थालाई एनालाइसिस गर्नुभएको छ?
म सुदूरपश्चिमको मान्छे, सुदूरपूर्वको बारेमा त्यति धेरै जानकारी त राख्दिनँ, तर एउटा सचेत नागरिक, कुनै न कुनै राजनीतिक दलसँग सम्बद्ध के अरे कार्यकर्ताको रूपमा मैले चाहिँ के बुझिरहेको छु भने त्यो क्षेत्र के अरे नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओली, पूर्व प्रधानमन्त्रीको केपी ओलीको क्षेत्र हो।
पूर्व प्रधान
उहाँले चाहिँ थुप्रै कार्यहरू गर्ने मौका पाउनुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो क्षेत्रमा विकास निर्माणका सबै कार्यहरू छन् र त्यो क्षेत्रबाट मात्रै नेकपा एमालेको 10-12 जना चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ केन्द्रीय सदस्यहरू सबैजना त्यो क्षेत्रमा परिचालित हुनुहुन्छ। मेरो बुझाइमा म त्यो राजनीतिक दलसँग सम्बद्ध नभए पनि, म छुट्टै राजनीतिक दलको एउटा सदस्य भए पनि मैले त्यो कुरा बुझ्ने मौका पाएको छु। सबै केन्द्रीय सदस्यहरू परिचालित भएको छन्। डोर टु डोर केपी ओली पुग्न नसके पनि त्यो उहाँको दलको चाहिँ नेताहरू चाहिँ डोर टु डोर पुग्ने मौका पाउनुभएको छ, डोर टु डोरको कुराहरू यथार्थ कुरा बुझ्ने मौका पाउनुभएको छ।
कनेक्टिभिटी छ
त्यसैले चाहिँ जति धेरै चाहिँ एउटा फेसबुकबाजी, जति धेरै के अरे धेरै मिडियाबाजी, जति धेरै चाहिँ यो युट्युबबाजी होइन, जति धेरै चाहिँ के अरे यो होहल्ला गरे पनि त्यो क्षेत्रमा चाहिँ केपी ओलीको विजय हुन्छ जस्तो मलाई लाग्दछ।
भनेको बालेन शाह मात खाँदैछन् त्यो क्षेत्रबाट।
एकदम मलाई त्यो लाग्छ। बालेन शाह काठमाडौँ छोड्नु हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। उहाँ चाहिँ काठमाडौँको कुनै क्षेत्रमा चुनाव लड्नु पर्थ्यो, यहीँ जित्नुहुन्थ्यो, त्यहाँ चाहिँ नजित्ने अवस्था देख्छु मैले चाहिँ।
अहिलेको वस्तुगत अवस्था हेर्दै गर्दा तपाईँले भनिहाल्नुभयो ह्याङ पार्लियामेन्ट हुन गइरहेको छ र जुन अवस्थामा हामी निर्वाचनमा आयौँ, 84को निर्वाचन 82मा भयो, के सर्टेनिटी छ भोलिको दिनमा चाहिँ अझ यस्तै खालको अवस्था आउन सक्ने या फेरि अब चाहिँ नि 4-5 वर्षपछि इलेक्सन हुने इलेक्सन फेरि कुनै वस्तुगत अवस्थाले या विध्वंस या द्वन्द्वले गर्दाखेरि फेरि चाहिँ त्यो बिचमै कोल्याप्स हुन सक्ने पनि अवस्था देखिन्छ?
अहिलेको जुन अवस्था देख्दैछु मैले, एउटा सचेत नागरिकको रूपमा मैले देखेको अवस्था के हो भने यो जुन पार्लियामेन्ट हङ भन्छ नि, हङ पार्लियामेन्ट बन्यो भने त्यो पार्लियामेन्ट कुनै किसिमको निकास दिनै सक्दैन, सरकार नै बनाउन सक्दैन कि त्यो
भनेको यो नयाँ सरकार पनि बिचमै टुक्रिन सक्ने, त्यो केही हुन सक्ने त्यस्तो
हुनसक्छ, त्यो हुनसक्छ भने मैले एउटा कस्तो नि ग्यारेन्टी दिने स्थिति त मसँग होइन। मसँग चाहिँ त्यस्तो ज्योतिष शक्ति, त्यस्तो के अरे दैवीय शक्ति मसँग छैन। तर चाहिँ मेरो विचारमा चाहिँ पार्लियामेन्टले चाहिँ निकास दिन सक्ला जस्तो लाग्दैन। अहिले चाहिँ अहिलेको निर्वाचन भइहाल्यो भने त्यो निर्वाचनबाट चाहिँ बन्ने पार्लियामेन्टले निकास देला जस्तो लाग्दैन। यो बिचमै त्यो पार्लियामेन्ट अब के अरे ध्वस्त भएर कोल्याप्स भएर नयाँ इलेक्सनमा जानुपर्ने स्थिति सिर्जना हुन्छ।
कोल्याप्स हुन्छ,
नेपालको जुन संसदीय व्यवस्था प्रणाली अनुसार र अहिले रहेको वर्तमानको संविधानको आधारमा जुन इलेक्सनबाट आउने प्रतिनिधिहरूको दलीय कुराहरू छन्, यसमा स्पष्ट बहुमतहरू कुनै दलले प्राप्त गर्छ भन्ने मिडिया मार्फत वा हामीले देखिरहेको चुनावी माहौलका आधारमा यो प्रष्ट होला जस्तो देखिँदैन, बहुमत ल्याउन सकिने परिस्थिति देखिँदैन।
कसैले पनि बहुमत ल्याउन सक्दैन।
यसको आधारमा के हो भने हाम्रो दलहरू जुन जननिर्वाचित भएर हाम्रो संसदीय व्यवस्थाभित्र आइपुग्छन्, त्यहाँभित्र आइसकेपछि एउटा राष्ट्रियता कुराहरू बोक्न सक्यो भने यसले निकास दिँदैनन् भन्ने छैन। किन जनताले त्यस्तै म्यान्डेट दिएर पठाएको छ भने त्यो जनप्रतिनिधिले जनताप्रति वफादारी भएर एउटा संविधानमा टेकेर एउटा देशलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्दछ।
त्यसो भए अब यो पटक तपाईँले भने जस्तो कसैको बहुमत नआउला या फेरि त्यो अवस्था छैन भन्दै गर्दाखेरि पनि फेरि एउटा यो पटकको निर्वाचनको प्रमुख हामीले पाटो के देखिरहेका छौँ भने दुईवटा कित्ता, एउटा पुरानो एउटा नयाँ, नयाँ र पुरानो बिचको टकराव नै भन्ने, वारपार नै भन्ने, जे भने पनि त्यो हुने अवस्थामा छ। तपाईँ आफै पुरानो अनुहार हुनुहुन्छ, कित्ता चाहिँ के छ तपाईँको धारणा चाहिँ कता छ यसपटक?
हामी त के लाग्छ भन्दा राजनीतिकमा नयाँ र पुरानो हुँदैनन्, व्यवस्था चेन्ज हुन्छ, व्यक्ति त्यही हुन्छन्, तर व्यक्ति व्यवस्था चेन्ज भए अनुसार हिँड्न सक्नुपर्छ, राज्यको संविधानलाई टेक्नुपर्छ। यहाँ नयाँ भन्दै नयाँ खालको आकाशबाट एकचोटि संविधान बन्दैनन्, संविधान संसदीय प्रणालीबाट नै बन्छ। त्यसैले यसमा चाहिँ सबै नयाँ र पुरानाहरूको समीकरण भई विशेष गरेर छलफल गरेर संविधानको बाटोबाट नै निकास लिनुपर्छ। यसमा पुरानो र नयाँले मात्रै आएर यहाँ आकाश पल्टाउँछ, यो धरती बदल्छ भन्ने चाहिँ हुँदैनन्। किन यो त्यति सजिलो विषय होइन। पोलिटिक्स भन्ने कुराहरू, देशको विकास निर्माण भन्ने कुराहरू, राजनीतिक परिवर्तन भन्ने कुराहरू सयौँ वर्ष लाग्छन्। हाम्रो नेपालमा त चाँडो चाँडो नै भइरहेको छ। यसलाई हामीले एउटा खुसियालीको रूपमा पनि लिनुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो कि पहिलो दल हुने, चाहे त्यो नयाँबाट होस् या पुरानोबाट होस्, पहिलो दल हुनेको सङ्ख्या, सिट सङ्ख्या कति आउँछ जस्तो लाग्छ यसपटकको निर्वाचनमा?
अब यो के हो भने सिट सङ्ख्या अहिले जुन जनलहरका कुराहरू छन्, यो लहरले चाहिँ जनताको भोटको यकिन गर्न सकिने अवस्था छैनन्। अहिले नेपाली कङ्ग्रेस, रासोपा, एमाले कुनै पनि पार्टीहरूको कुनै नेताहरू आउँदा अहिले देशको विषयमा के बोल्दछन् भनेर त्यहाँ जुनसुकै पार्टीको मान्छेहरूको पनि भिड भिडाक हुन्छ। यो भिडले के देखाउँछ भने अब हामीले कतातिर लाग्ने वा कुन दल यसको लागि देशको लागि उपयुक्त छ भन्ने एक किसिमको परीक्षणको रूपमा पनि जनताले हेरिरहेको अवस्था छ अहिले। अब यसमा आउने कुरो के हो भने नेपालको अहिलेको अवस्था हेर्दा ठुलो दल भनेको नै पुरानो दल नै ठुलो हुन्छन्, जो भए पनि ठुलो दल पुरानो नै हुन्छ, यसमा कुनै दुई मत छैन।
जो भए पनि नयाँ शक्तिबाट अग्रता आउने सम्भावना छैन।
नयाँ शक्तिबाट अग्रता आउन सक्दैन र यिनीहरूले लिडिङ पनि गर्न सक्दैनन्। यो सत्यता हो। यो देशको परिवेश अनुसार, भौगोलिक जियोग्राफिकल यो कन्डिसन अनुसार देशको अवस्था त्यो देखिन्छ अहिले।
जुन किसिमको सामाजिक सञ्जालमा यति बेला लहर चलेको छ या अब की बार बालेन सरकारको नारा गुन्जायमान बढी सुनिन्छ, त्यो हेर्दै गर्दाखेरि कतै सामाजिक सञ्जालकै आधारमा पुरै मत परिणत हुने कि हो कि जस्तो लाग्छ?
किनभने जनताहरू त्यो अवस्थाका छन्, जनता धेरै राम्रोसँग विश्लेषण गरेका छन्। हामीले किनभने पुरानो अवस्था बहुदलीय व्यवस्था फ्याँक्दा कङ्ग्रेसहरूले नेतृत्व गरे, त्यसै अनुसारमा बहुदलीय व्यवस्थाको ठुलो दल भएर आए। त्यसपछि माओवादीहरूले नेतृत्व गरे, जनलहर तलसम्म किसिमको तलको कित्तासम्म उठाए, जनताले त्यही कुराहरूलाई नै इन्डिकेट गरे, त्यसै अनुसारमा भोट दिए।
64मा माओवादी आए जस्तो
अहिलेको जनलहर भनेको राजसभाले दिएको जनलहर होइनन्, जनताको तल भुइँसम्म छुएको छैनन्। यो हाउगुजी, यो भनेको मिडियाको हाउगुजी मात्रै हो।
कसको लहर हो त यो?
यो हाउगुजीले जनताहरूलाई कता कता कन्फ्युज भइरहेछ। कस्तो कन्फ्युज भइरहेछ भने अहिले जस्तो जेनजीहरूले नै कन्फ्युज देखाइरहेका छन्। जुन संविधानलाई टेकेर हामीले परिवर्तन गर्नुपर्छ भन्थे, आज त्यो जेनजीहरू कङ्ग्रेसको जेनजी कङ्ग्रेससँग छ, एमालेको जेनजी एमालेसँग छ, माओवादीको जेनजी माओवादीसँग।
फरक फरक पार्टीको।
यसले गर्दा के देखाउँछ भन्दा जेनजी पनि केही होइनन्। यो देशको माटोले हामीलाई त्यो एक किसिमको त्यही किसिमको संस्कार नै हुर्किएको छ अवस्थाले भोट त्यसरी एकलौटी भएर पुरानो जस्तो हामी डेभलप कन्ट्रीहरूको जस्तो भोटहरू आउँछ भनेर आशा गरिरहनु आवश्यक छैन जस्तो लाग्छ मलाई।
अन्तिम प्रश्न, यो सदन जस्तो खालको बन्दैछ, तपाईँले भनिहाल्नुभयो सबैको चाहिँ छिटफुट मतहरू आउलान् या सिटहरू आउलान्, यो सदनले निकास दिन्छ त त्यसो भए?
होइन, अब यो सदनले निकास दिन्छ भन्दा यसको नेतृत्वमा भर पर्छ। अब आउने कुनै पनि जुन सरकार बन्छ, जति दलहरू मिलेर सरकार बन्छ, त्यो सरकारले जनताको चाहना अनुसार जनताले चाहेको जुन अवस्था छ, करप्सनका कुराहरू छन्, शिक्षाका परिवर्तनका कुरा छन्, स्वास्थ्यका परिवर्तनका कुराहरू छन्, अनि हाम्रो भू राजनीतिका कुराहरू छन्, हाम्रो अन्तर्राष्ट्रिय हस्तक्षेपका कुराहरू छन्, यसको लिडिङ जनताका माझमा मजासँग पुर्याउन सक्यो र त्यसलाई राम्रो विश्लेषण गरेर यदि त्यो भुइँमा टेक्छ, जनताको लागि हामी नेपाली हामी एक हौँ भन्ने भावना बोकेर यदि नेतृत्व गर्छ भने निकास आउँछ नि, किन नआउनु? देशले निकास नदिने कसले दिन्छ र? त्यो दलले संविधानले नटेक्ने हो भने देशले त कहिले पनि सुविधा पाउँदैन नि। संविधान टेकेर नै यसको सुख गर्नुपर्छ। त्यसैबाट 2/3 गरे पनि, 3/3 गरे पनि, जे गरे पनि त्यसै त्यो दलहरू त्यो संसदीय व्यवस्थाबाट नै संविधानलाई परिवर्तन गर्नुपर्छ।
पहिलो काम संविधान संशोधन,
संविधान संशोधनका प्रक्रियामा जानुपर्छ राज्यले, किनभने नयाँ मागहरू आयो भने त खोज्नु पर्यो नि, शिक्षामा आमूल परिवर्तन ल्याउनु पर्यो नि, जेनजीका विषयहरूलाई पनि टेक्नु पर्यो नि, भ्रष्टाचार अन्यताका कुराहरू छन् नि।
जेनजीका विषय छन्, भ्रष्टाचार, अनियमितता।
तर यो पनि कस्तो हो भने हामीले खोजेको एकैचोटि दिवा सपना जस्तो पनि हुँदैन नि, त्यो व्यवस्था गर्दा समय लाग्ला, तर सबैभन्दा पहिला बहस हुनु पर्यो कि यसको विषयमा बहस नभएको कारणबाटै एकदम तानाशाह किसिमले जुन दलहरू गए नि, मेरो सत्तामा आए मैले जे गरे पनि हुन्छ, अर्को सत्ता आए मैले जे गरे पनि हुन्छ, यसको परिणाम नै मात्रै हो नि। यो संसदीय व्यवस्थाको ठुलो विरोध होइन नि, मलाई लाग्छ यो मैले गरेको अनुभव यही।